नमस्ते, आज हामी जी माइसेलियमको विषयमा चर्चा गर्दैछौँ, जुन प्राकृतिक वनस्पतीय जडीबुटी हो। जी माइसेलियम जीव विज्ञान अनुसार जीवन जगतलाई तीन तहमा विभाजन गरेको पाइन्छ। यसमा जीव किङडम, वनस्पति किङडम र फङ्गी किङडम पर्छन्। यी तिनै किङडमको आफ्नै चरित्र र महत्त्वहरू छन्। जीवले जीवकै प्रकृति अनुसार आफूले खाने खाना तयार गर्छ। वनस्पतिले वनस्पतिकै प्रकृति अनुसार नै खाना तयार गर्छ। तर फङ्गी किङडमको भने बाँच्नका लागि खाना बनाउने र खाने तरिका फरक छ। फङ्गी प्रजातिले जीव र वनस्पतिको जस्तो खाना बनाउँदैन, बरु फङ्गी त जीव र वनस्पतिकै सहारामा जिउन पर्ने हुन्छ। सहज बुझ्ने किसिमको उदाहरणको रूपमा यार्सा गुम्बालाई लिन सकिन्छ। यार्साको उम्रने भाग जीव हो भने उम्रिएको माथिल्लो भाग वनस्पति हो। यहाँ जिमाइसेलियमको यही प्रकारको चर्चामा हामी उम्रने भागको विषयमा जिमाइसेलियम रातो च्याउ गानोडर्मा फङ्गी परिवारमा पर्ने एउटा वनस्पतिको विषयमा हामी चर्चा गर्दैछौँ। यसलाई इनोकी मसरुम, विन्टर मसरुमका रूपले पनि चिनिन्छ। संसारमा आफआफ्नो ठाउँ अनुसार लोकल नामले यसलाई आफआफ्नै किसिमले चिन्ने गरिन्छ। रातो च्याउको बिउ दुई तरिकाले उत्पादन गर्न सकिन्छ। रातो च्याउको बिउ काठ र काठको धुलोमा उमारेर तयार गरिएकोलाई गानोडर्माको नामले पनि चिनिन्छ। यसको साइन्टिफिक बोटानिकल नाम चाहिँ गानोडर्मा हो। तर पानीमा उमारेर तयार गरिएको जुन जराको भाग हो त्यसलाई जिमाइसेलियमको नामले चिनिन्छ। जिमाइसेलियम प्राकृतिक किसिमको जडीबुटी हो। यो विशेष गरी पहाडी तथा हिमाली भेगको पानीमा बढी हामी भेट्टाउन सक्छौँ। तर जिमाइसेलियमको जडीबुटी जन्य औषधीय गुण भएकोले आधुनिक किसिमको यसको व्यावसायिक उत्पादन भएको धेरै वर्ष भएको छैन। त्यस्तै 50-60 वर्षमा यसको विधिवत व्यावसायिक रूपले खेती भएको छ। सुरु सुरुमा त परम्परागतले नै यसको खाने, बनाउने र यसको हार्भेस्टिङ गर्ने काम हुन्थ्यो। ग्रिन हाउस बनाएर आवश्यकता अनुसार आधुनिक रूपमा जहाँसुकै पनि उत्पादन गर्न सकिन्छ जिमाइसेलियमलाई। कस्तो हुन्छ जिमाइसेलियम? जिमाइसेलियम पानीमा लेउ जस्तै किसिमले जरा पलाएर फैलिन्छ, बढ्दै जान्छ र जरा मसिना धागो जस्तै फैलिएको हुन्छ। जराको रङ हेर्दा सेतो अथवा क्रिम किसिमको देखिन्छ। जिमाइसेलियम बिस्तारै पानीबाट छानेर बाहिर निकालिन्छ। यसलाई सुक्खा बनाइन्छ। सुकिसकेपछि पिसेर पाउडरको रूपमा तयार गरिन्छ। यसरी पाउडरको रूपमा तयार गरिएको जिमाइसेलियम विभिन्न परिकारमा हालेर सेवन गर्न सकिन्छ, खान सकिन्छ, प्रयोगमा ल्याउन सकिन्छ। यसैलाई मात्रै पनि सुप, तरकारी, सलादका रूपमा सेवन गर्न सकिन्छ। जुसका रूपमा सेवन गर्न पनि सकिन्छ जिमाइसेलियमलाई। औषधीय गुण भएकोले सिधै पाउडरको रूपमा पनि सेवन गर्न सकिन्छ जिमाइसेलियम। त्यसै गरी आजकल जिमाइसेलियम क्याप्सुल तथा ट्याब्लेटको रूपमा पनि उपयोग गरिरहेका हामी पाउँछौँ, जुन प्राकृतिक चिकित्सक तथा विषय विज्ञहरूको सुझबुझमा यसलाई प्रयोग गर्न सकिन्छ, सेवन गर्न सकिन्छ। यसमा पाइने तत्त्वहरू के के छन् त? जिमाइसेलियममा स्वास्थ्यका लागि निकै लाभदायक तत्त्वहरू पाइन्छन्। जिमाइसेलियममा polysaccharides, organic germanium, ganoderic essence, protein, fibre जस्ता लाभदायक तत्त्वहरू छन्। यसमा पोटासियम, फोस्फोरस, जिङ्क जस्ता खनिज पदार्थहरू पनि प्रशस्त मात्रामा पाइन्छ। यसमा के के फाइदा छन् त? लाभै लाभ छन् जिमाइसेलियममा। जिमाइसेलियम डायट्री फुड सप्लिमेन्टका रूपमा सेवन गर्न सकिन्छ। विशेष गरी अफ्रिकन मुलुकहरूमा पोषणको रूपमा सेवन गर्ने अभ्यास छ। सामान्यतया सबै उमेर समूहको लागि यो लाभदायक छ भने सबै उमेर समूहको व्यक्तिले यो सेवन गर्न सक्छन्। यस्तो रसिलो र पोसिलो जडीबुटी विभिन्न प्रकारको स्वादको रूपमा हाम्रा किचनहरूमा प्रयोगमा आइरहेका छन्। जिमाइसेलियमको नियमित सेवन गर्नाले शारीरिक तथा मानसिक स्वास्थ्यका लागि लाभदायक त हुन्छ नै, यसले हामीलाई पूर्ण रूपले पोषण पनि दिन्छ। जिमाइसेलियमको नियमित सेवनले कुपोषणको जोखिमबाट बच्न सकिन्छ। त्यसैले विशेष गरी बालबालिका कुपोषणको जोखिमबाट बच्नको लागि यसको सेवन गर्ने चलन छ। यसमा पाइने जिङ्कले बालबालिकाको दिमागी विकास र बौद्धिकताको वृद्धिमा ठुलो सहयोग गरिरहेको हुन्छ। कलेजो सम्बन्धी रोग र पेट सम्बन्धी आन्द्राको अल्सर जस्ता समस्याहरूको रोकथामको लागि र उपचारका लागि पनि यो उपयोगी मानिन्छ जी माइसेलियम। यो सोडियम कम, पोटासियम युक्त पदार्थ भएकोले उच्च रक्तचाप र मोटोपना र वृद्ध व्यक्तिको लागि पनि यो विशेष उपयुक्त पोषणको रूपमा लिइन्छ। मुटु सम्बन्धी रोग, कोलेस्ट्रोल घटाउन र रगतमा सन्तुलन कायम गर्न पनि यो प्रभावकारी रहन्छ। त्यसो त कुपोषणको समस्या भएको बालबालिका लागि पनि पोषणको पूर्ति गर्नका लागि यो अति नै लाभदायक मानिन्छ। जी माइसेलियम यसमा एन्टिअक्सिडेन्ट प्रशस्त मात्रामा भएकोले स्वास्थ्य समस्या निम्तनबाट बच्नका लागि त यो लाभदायक हुन्छ नै। यसमा पाइने भिटामिन तथा मिनरल जस्ता तत्त्वले शारीरिक रूपमा कमजोर शरीर हृष्टपुष्ट हुनमा सहायता मिल्छ। त्यसैगरी यसमा भएको तत्त्वले शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउन सहयोग मिल्छ। यसको कारण एकातर्फ शारीरिक समस्या नै हुनबाट बच्न सकिने भयो भने अर्कोतर्फ शारीरिक समस्या भएको अवस्थामा समाधान गर्नका लागि मद्दत पनि मिल्छ। जी माइसेलियममा पाइने लाभदायक तत्त्वले फोक्सो, मुटु जस्ता शरीरका विभिन्न महत्त्वपूर्ण अङ्गहरूलाई बलियो बनाउने काम गरिरहेको हुन्छ। शरीरका अङ्ग मजबुत भएको खण्डमा शारीरिक मात्र होइन, मानसिक समस्याको निम्तनबाट समेत बच्न सकिन्छ। नियमित यसको सेवनले मानसिक रूपमा अल्छी लाग्ने, चिटचिटाहट हुने जस्ता समस्याहरूबाट छुटकारा पाउन सकिन्छ। यस्ता समस्याबाट छुटकारा मिल्दा शारीरिक र मानसिक रूपमा स्फूर्ति आउँछ, जसले सृजनात्मक समेत जागृत गराउँछ। जी माइसेलियम अत्यधिक पौष्टिक खाद्य पदार्थ हो। राम्रो मात्रामा फाइबर, एन्टिअक्सिडेन्ट, भिटामिन बी यसबाट पाउन सकिन्छ। यो विभिन्न खालका स्वास्थ्य लाभहरूसँग जोडिएको छ। मुटु, मस्तिष्क तथा अन्य महत्त्वपूर्ण अङ्गहरूलाई स्वस्थ राखी प्रतिरक्षा प्रणालीलाई पनि बलियो बनाउँछ। अझ यो विभिन्न खाले परिकारमा मिसाएर खाँदा पनि छुट्टै स्वादको आनन्द लिन सकिन्छ। जी माइसेलियममा धेरै प्रकारका हाई न्युट्रिसनल भ्यालु पाइने भएकोले हरेक प्रकारले हाम्रो शारीरिक रूपमा प्रत्यक्ष राम्रो प्रभाव हामीले पाइरहेका हुन्छ। विशेष गरी प्रोटिन, कार्बोहाइड्रेट, फ्याटी एसिड र माइक्रोन्युट्रियन्ट्स यसमा प्रशस्त मात्रामा पाइने भएकोले ओभरअल हरेक प्रकारको समस्यामा यसको राम्रो प्रभाव देखिएको छ। विशेष गरी जो व्यक्ति कुपोषणको कमी, मालन्युट्रिसनको समस्याबाट गुज्रिरहेको छ, त्यस्ता व्यक्तिको लागि जी माइसेलियम अत्यन्त उपयोगी वनस्पति जडीबुटीको रूपमा हामी लिन सक्छौँ। जो व्यक्ति खानपानको राम्रो सन्तुलन छैन, कामको कारणले, प्रोफेसनको कारणले र विभिन्न परिस्थितिजन्य समस्याको कारणले जो मान्छेमा पूर्ण रूपले पोषण आफ्नो शरीरमा सन्तुलन ल्याउन सकेका छैन, त्यस्ता व्यक्तिको लागि जी माइसेलियम अति नै उपयुक्त वनस्पति जडीबुटी मानिन्छ। विशेष गरी साना उमेरको व्यक्तिहरूलाई, बालबालिकालाई यसको प्रयोग महत्त्वपूर्ण छ। बालबालिकालाई, आमाको दुध खान नपाएकालाई अथवा विभिन्न परिस्थितिमा उसले सन्तुलित पोषण नपाएको अवस्थामा जी माइसेलियमको सामान्य नर्मल डोजले पनि उसको पोषणमा म्यालन्युट्रिसनको समस्यामा यसले राम्रो प्रभाव दिन सक्छ। त्यस्तै यसको बायोलोजिकल एक्टिभिटी पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा छ। यसमा anti tumor, anti cancer, cholesterol lowering agent, antioxidant activity, memory and learning improvement, anti microbial activity, anti inflammatory activity, यस्ता महत्त्वपूर्ण बायोलोजिकल एक्टिभिटी यो जी माइसेलियममा रहेकोले ओभरअल होलिस्टिकली जी माइसेलियमको प्रयोग महत्त्वपूर्ण र यो अति नै लाभकारी मानिन्छ। यस्ता विभिन्न फाइदाहरू छन्। हामी समग्रमा भन्दाखेरि यसले विशेष गरी इम्युन बुस्टिङ बेनिफिट, जी माइसेलियममा इम्युन बुस्टिङ बेनिफिट रहेकोले जो कमजोर अवस्था छ, स्वास्थ्यमा अलिकति कमजोरीपन छ, त्यस्तो व्यक्तिको लागि इम्युनलाई, रोग प्रतिरोधात्मक क्षमतालाई बढाउने कामको लागि जी माइसेलियम अति नै प्रभावकारी मानिन्छ। धेरै समस्याहरू इम्युन सिस्टम कमजोरीको कारणले अथवा इम्युन सिस्टम गडबडीको कारणले आउँछ, तर जी माइसेलियममा त्यस्तो तत्त्व छ जसले हाम्रो रोग प्रतिरोधी क्षमतालाई बलियो बनाउँछ, जसले गर्दा हामीलाई जहिले पनि स्वस्थ रहनको लागि, हृष्टपुष्ट रहनको लागि फाइदा पुर्याइरहेको हुन्छ। अर्को, it helps you lose body fat in your gut। हामीलाई एकदम ओभरवेटको समस्या छ भने पनि, ओबेसिटीको समस्या छ भने पनि, मोटापनको समस्या, यस्ता समस्याहरू विभिन्न कारणले हुनसक्छ। त्यसको कारणलाई पत्ता लगाएर उपचार गर्ने, कारणलाई ठिक गर्ने काम जी माइसेलियममा भएको एक्टिभ इन्ग्रिडियन्टले गर्छ। र यसले ब्यालेन्स सुगर लेभल, हाम्रा जति पनि इन्टेकहरू, फुड इन्टेक, खाना खाने कुरामा हामीले लिइरहने सुगर लेभललाई रेगुलेट गर्नको लागि, सुगर लेभललाई ब्यालेन्स गर्नको लागि पनि जी माइसेलियम भएको त्यो तत्त्वले फाइदा पुर्याइरहेको हुन्छ, जसले गर्दा मधुमेह समस्या हुन दिँदैन। अर्को, prevent constipations and normalize bowel movement। यसको नियमित सेवन गर्नाले हाम्रो कब्जियत भइराख्ने र जुन पाइल्स, फिस्टुला, फिसर जस्ता विभिन्न समस्याहरू, पाचन प्रक्रिया सम्बन्धी, प्रोसेस सम्बन्धी जुन समस्या छ, खाएपछि विसर्जन गर्नुपर्ने जुन काम छ हाम्रो शरीरले गर्ने काम, त्यसलाई पनि सहजीकरण गरिदिन्छ। र हाम्रो त्यो नर्मल, हाम्रो पाचन प्रणाली नै नर्मल भइसकेपछि हामी स्वतः हामीले खाएको खाना पच्ने भयो र पच्नुको अर्थ के हो भने हाम्रो शरीरमा शक्ति सिर्जना हुने भयो र हामी स्वस्थ हुन र रोगसँग लड्न सक्ने हामीलाई त्यो सामर्थ्य, त्यो शक्ति यसले प्रदान गर्ने भयो। अर्को, प्रमोट the intellectual development. यसले हाम्रो शारीरिक समस्याको समाधान मात्रै नभएर मानसिक ब्रेन टनिकको पनि काम गर्छ। ब्रेनमा खुराक दिन्छ, यो दिमागलाई पनि यसले पोषण दिने भएकोले हाम्रा कतिपय प्राकृतिक रूपले आउने हाम्रो जुन सृजनशीलता छ त्यसलाई पनि मजबुत बनाउँछ, त्यसलाई सृजनशील बनाउँछ, त्यसलाई डेभलप गर्छ। त्यसको विकासले हाम्रो सोच्न सक्ने, विचार गर्न सक्ने शक्तिको विकासले हामीलाई नयाँ नयाँ काम गर्नको लागि, मानव कल्याणको काम गर्नको लागि, परोपकारको काम गर्नको लागि यसले ठुलो सहायता मिल्छ। अर्को छ प्रिभेन्ट एलर्जी। विभिन्न किसिमको उपचारको क्रममा, धेरै औषधिहरू, धेरै उपचारको प्रक्रियाको क्रममा हामीलाई शारीरिक रूपले एलर्जीहरू लामो समयसम्म आइराख्ने, बेला बेलामा आइराख्ने र वर्ष वर्ष दुःख दिइराख्ने समस्याहरू हुनसक्छ। त्यस्तो अवस्थामा पनि जी माइसेलियमको सामान्य नर्मल डोजले पनि त्यस्तो समस्यालाई समाधान गर्न सक्छ। त्यो पछि नआउने हार्मोनल ब्यालेन्स गर्ने कामसम्म जी माइसेलियमको सेवनले हुन सक्छ। त्यसो भएर यति मात्रै होइन, जी माइसेलियम धेरै प्रकारको रोगमा, धेरै प्रकारको समस्यामा यसले समग्र रूपले काम गरिरहेको हुन्छ र हरेक प्रकारका एलर्जीका समस्याहरूलाई पनि यसले समाधान गरिरहेको हुन्छ। लोवर ब्लड लिपिड्स, हाम्रा रक्त सञ्चार प्रणालीमा, समग्र रक्त सञ्चार प्रणालीमा नै यसले राम्रो फाइदा पुर्याइरहेको हुन्छ। जति पनि ब्लड सर्कुलेसन शिरदेखि पाउसम्म जुन हाम्रो शरीरमा लाइफ लाइनको रूपमा यसले काम गरिरहेको हुन्छ, त्यसलाई हरेक प्रकारको समस्यामा रगत जम्ने, रगत बाक्लिने, रगत पातलिने विभिन्न प्रकारका असन्तुलनहरू रगतको सञ्चार हुने क्रममा हुन्छ। त्यस्ता समस्यालाई जी माइसेलियमको सेवनले समाधान गर्नको लागि ठुलो सहायता मिलिरहेको हुन्छ। प्रमोट मेटाबोलिजम, यसले हाम्रो पाचन प्रक्रियालाई, हाम्रो शरीरमा ऊर्जा आउने, शक्ति आउने मुख्य कुरा हामीले खाएको खानाबाट शक्ति बाहिर निक्लिनु, त्यो शक्ति खाना शक्तिमा परिणत हुने प्रक्रिया चाहिँ मेटाबोलिजम हो। अहिले धेरै हाम्रो शारीरिक समस्या आउने कारण शरीरमा खाएको खाना राम्रोसँग नपच्नु, त्यसको प्रोसेस, त्यो प्रक्रिया राम्रो प्रकारले नहुनु हो। त्यसो भएर हाम्रो यो पाचन प्रणाली नै अस्वस्थ हुनुको कारण हाम्रो समग्र सम्पूर्ण शरीर नै अस्वस्थ हुने हो। त्यसो भएर यो जी माइसेलियमको नियमित सेवनले हाम्रो डाइजेस्टिभ सिस्टम ओभरअल, हाम्रो मुखदेखि मलद्वारसम्मको सम्पूर्ण प्रोसेसलाई नै यसले सहजीकरण गर्ने, सहायता गर्ने, बलियो बनाउने भएकोले जी माइसेलियमलाई हरेक प्रकारले शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, ओभरअल होलिस्टिक समग्र स्वास्थ्यको लागि राम्रो मानिन्छ। यो गुनिलो जडीबुटीको रूपमा, यो गुनिलो वनस्पतिको रूपमा हामीले सदैव सधैँ सेवन गरिरहन सक्छौँ। यस्तो जडीबुटीलाई हामीले प्रेम गरौँ, माया गरौँ र यसलाई आत्मसात गरौँ र यसले हामीलाई प्रकृतिमा सहज हुनको लागि, रोग मुक्तिको लागि, स्वस्थ शरीरको लागि, स्वस्थ मनस्थितिको लागि यसले हामीलाई सहायता गरिरहन्छ। जी माइसेलियमको विषयमा आज यहीँ राखौँ, फेरि भेटौँला। नमस्ते।